Hello everyone, good morning. जोरले हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा। अनि अहिले चाहिँ म साथीहरू, my God, के भयो यस्तो, खाना बनाएर अब धारामा जान लाग्यो साथीहरू, कपडा धुनलाई, नानीको झोला कपडा धुनलाई। आजभोलि त शनिबार आइतबार पनि छुट्टी हुन्छ। ल यता रचना हेलो भनिदिनुहोस्।
हेलो। बहादुर मगर।
कति क्लासमा पढ्छ तिरबहादुर?
केजीमा।
हो? ल बाई गरिदिनुहोस्।
बाई।
अहिले चाहिँ मस्त घाम लाग्नु लाग्यो साथीहरू। हिजो राति चाहिँ बहुत पानी परेको थियो। तपाईँहरूकोतिर पानी पर्नु भयो कि भएन? हाम्रो यतातिर चाहिँ एकदम पानी परिराखेको थियो है साथीहरू। अनि अहिले चाहिँ म बजार जानको लागि चाहिँ अब रेडी हुन लागेको, धारातिर जानै छ, हातखुट्टा धुने, मुखसुख धुने, अनि त्यसपछि रेडी भएर बजार जानु छ साथीहरू। अलिअलि काम छ, त्यही भएर। म चाहिँ कपडा धुनलाई, नानीको झोला अस्ति धुन पनि बिर्सेँ साथीहरू, अनि अहिले धुन जाँदैछु। साथीहरू अहिले जानु लागेको छु बजार। यहाँ तल चाहिँ माइजू जानुहुन्छ, अनि म जाँदैछु। अनि साथीहरू म चाहिँ बाख्रा चराउन जान लागेको। हेर्न सक्नुहुन्छ हाम्रो बाख्रा धेरै छैन, कुरो खुराएर अनि जाने। अनि म चाहिँ बजार गएको भिडियो चाहिँ बनाउनु पनि पाइनँ साथीहरू। हरेक चिज खालि हतार हतारमा हुन्छ नि त, अनि त्यही भएर भिडियो गर्न पाइनँ। अनि अहिले चाहिँ बजारबाट आएर बाख्रा चराउन जाँदैछु। अब हाम्रो धारा हेर्न सक्नुहुन्छ साथीहरू। आमा र धारा अटोमेटिक चल्छ। अनि यो चाहिँ खोलाको पानी हो कि साथीहरू, डाइरेक्टली आउँछ भने। हाम्रो यो मिटरको है साथी, हामी चाहिँ यो मिटरको पानी हो, यो चाहिँ मिटरको होइन, त्यो चाहिँ खोलाको। ल यो झोलामा चाहिँ साथीहरू मेरो पछौरी, नाम्लो अनि खाजा साथीहरू बोक्नु परिहाल्यो, अनि पानी, अरू त केही हुन्न, त्यति हो मलाई चाहिने। ल है, अहिले चाहिँ अलिक घाँस छ नि त साथीहरू, पानी परिराखेको छ। अबदेखि त घाँस हुन्छ, नजिक नजिकै चराउँदा नि एकैछिनमा पेट भराउँछ बाख्राले। म तपाईँहरूलाई साथीहरू हाम्रो बेनीटार गाउँ देखाउने छु, तर यहाँबाट त खासै नदेख्ने रहेछ, उताबाट देख्छ साथीहरू। म चाहिँ गाउँभन्दा अलिक माथि हो नि त, माथितिर जाँदैछु रोट रोटै बाख्रा चराउनु, त्यही भएर। अनि हाम्रो चाहिँ पछाडि पछाडि पनि भोटे आउँदैछ है साथीहरू, म बोलाउँछु है, आउँछ आउँदैन। भोटे, भोटे, मेरो पछाडि जाँदैछ साथीहरू। भोटे आइज। पछाडि नै बसिराखेको छ। त्यो बाख्रा नजिक आयो भने बाख्राले हान्छ नि त, अनि त्यो भएर आउनु पनि खोज्दैन, त्यो डराउँछ साथीहरू। अनि अस्ति पानी पर्दा चाहिँ म यहीँ हो कि बसेको, अहिले नि पानी परौँ परौँ भइसकेको छ। अब बिस्तारै चराउँदै लग्ने हो रोटरोटै, अनि फेरि फर्काएर रोटरोटै चराउँदै फर्काउने साथीहरू। हेर्नु है साथीहरू, मलाई चाहिँ दोमन भएको के, बाख्रा तलतिर लाने कि माथितिर लाने भनेर। अब यो बाख्राले चुज गर्छ है कहाँ जान्छ भनेर आफैले। हेर्नु, खोलातिर नजाने रे साथीहरू, हाम्रो बाख्राहरू पनि राम्रै बाटो जाने भन्छ है साथीहरू, हेर्नु त। अनि तपाईँहरूलाई यहाँको देखाउने छु। यतातिर नि सबै जङ्गलमातिरसम्म हामी बाख्रा चराउन लान्छ है साथीहरू। त्यतिर अब यसरी नै बिस्तारै चराउँदै लाने हो कि साथीहरू बाख्राहरू। आफै बिस्तारै चढ्दै चढ्दै रोटोटै जान्छ। अनि माथि पुगेपछि, उता माथि पुगेपछि त्यसपछि फर्काउने, फेरि रोटोटै चढ्दै आउँछ साथीहरू। सजिलो छ। बरु मलाई घाँस पाउने हो कि होइन साथीहरू। ओहो, के आनन्द साथीहरू, शीतल हावा। बाख्रा चाहिँ माथितिर पुगिसक्यो, कस्तो शीतल हावा आयो कि साथीहरू। नि हेर्नु न, घाम पनि खासै लागेन, अनि पानी पनि परेको छैन, अनि दिन पनि एकदम शीतल छ नि त। अनि त्यही भएर यस्तै जिन्दगी आनन्द साथीहरू, मलाई त आनन्द लाग्छ यसरी नै होइन। कहिले कसो घाँस दाउरा, त्यसपछि बाख्रा चराउने, अनि त्यही हो साथीहरू मेरो काम नै। कहिले चाहिँ बाख्रा चाहिँ एक दिन चराउने, अनि त्यसपछि दुई दिन, एक दुई दिन घाँसै दिएर राख्ने साथीहरू। धेरै छैन नि त बाख्राहरू, कहिले कसो मात्रै चराउने हो। अब बाख्रा अलमलमा पऱ्यो साथीहरू, हेर्नु न, हेर्नु न, कहाँ जाउँ होला नि बाख्रालाई, यता रोडतिर जाउँ कि यता जङ्गलतिर जाउँ चर्नु भनेर सोचमा परेको छ है हाम्रो बाख्राहरू पनि। कस्तो थकाइ लाग्ने। तिर्खा लाग्यो साथीहरू, पानी खानु पर्यो। अगायो। अनि त्यहाँ चरा क्या आनन्दले। हेर्नु न साथीहरू, अस्तिको पानीले यहाँ रोड भाँसिएको, यहाँ तल पनि रोड थियो, यताबाट आउने होइन। अनि यहाँबाट गएपछि साथीहरू त्यो माथि पनि हेर्नु न, यहाँ पनि छैन भने कि त्यहाँ यहाँ झन् उतातिर जाने बाटै छैन। अनि तल हेर्नु न सब कति धेरै छैन भने माथि खोल्साबाट आयो कि हेर्नु न, माथिबाट गेगरहरू ढुङ्गाहरू यति ठुल्ठुलो आउँछ साथीहरू, हेर्न सक्नुहुन्छ। अहिले त यसरी पानी परेको छ, यस्तो हुन्छ भने भोलि पर्सि झन् कस्तो हुने होला है साथीहरू, डर पो लाग्छ। यो रोडको बाटो चाहिँ साथीहरू यता उ त्यो पारी डाँडा छ नि त, त्यो पारीपट्टि डाँडामा चाहिँ घरहरू छ कि, अनि त्यहीँ जाने हो। थकाइ पनि लाग्यो साथी, रोड रोड हिँड्दा हिँड्दा। त्यही भएर मैले त बाख्रालाई पछाडि छोडेर आएँ। त्यसपछि अगाडि त्यही माथि गएर छडीमा गएर बस्ने, अनि त्यसपछि खाजासाजा खाएको साथीहरू घाँस काट्नुपर्छ। बाख्रा चाहिँ यता पखेरातिर लाउने हो साथीहरू, त्यो लाएर अनि त्यही बस्ने, अनि खाजा खाजा खाने। पसिना साथीहरू, गर्मी अब खाजा साथीहरू चटपटे, मलाई चाहिँ मिठो लाग्छ साथीहरू चटपटे। चटपटे त कसलाई मिठो लाग्दैन अरे साथीहरू, सबको फेभरेट नै चटपटे। अनि मैले चाहिँ दुईवटा चाउचाउ मात्रै ल्याएको है साथीहरू, मलाई चाहिँ एकदम मनपर्छ चाउचाउ, के अरे होइन भुजिया चाहिँ खासै मन पर्दैन नि त। अनि चाउचाउ यो पनि कोसेली पाउन फुलाउनु पनि खाइदिएछ साथीहरू। अनि मेरो चटपटेको लागि सामान काँक्रो, धनियाँ, गाजर, प्याज, टमाटर, मुला। म चाहिँ जहिले पनि साथीहरू यसरी बाख्रा चराउन आउँदा चाहिँ यसरी नै खान्छु कि, अनि मलाई चाहिँ एकदम मिठो लाग्छ नि त चटपटे। अनि त्यसपछि म नि पहिला पहिला बिहा नहुँदा पनि यसरी बाख्रा चराउन लाग्दा हाम्रो चाहिँ तल खेततिर हुन्थ्यो नि त, अनि खेततिर गएर चटपटे यसरी नै लान्थेँ। अनि त्यसपछि चटपटे बनाएर खान्थेँ चाउचाउहरू लगेर, चाउचाउ भुजा यसरी नै। ल गाउँतिर त अब केही नपाए नि प्याज, अनि त्यसपछि कागती, खुर्सानी, टमाटर, चाउचाउ भुजा पनि मिठो हुन्थ्यो है साथीहरू। चटपटे भनेपछि त्यति भए पनि मिठो हुन्छ। चटपटे पानीपुरी फेभरेट। हजुरहरूको नै होइन र साथीहरू, मेरो मात्रै होइन, सबको फेभरेट पानीपुरी चटपटे। चटपटे तपाईँहरूलाई नि साथीहरू खान सक्नुहुन्छ मेरो युट्युब फ्यामिली। अनि मलाई चाहिँ लास्टै मिठो लाग्छ कि चटपटे। अहिले भिडियोमा कस्तो मिठो गरेर खान्छ नि साथीहरू। ओ my God, गिलो चटपट। यसरी खान चाहिँ मलाई एकदम मिठो लाग्छ है साथीहरू। अहिले खाएको देख्दा नै भिडियोमा कस्तो मिठो गरेर खान्छ नि। बाख्रालाई पनि बोलाउनु पर्यो नि साथीहरू। अन्त आउँदैछ पछाडि, आइपुग्छ पुग्दैन यतातिर। अनि बजार गएर चाहिँ म केही नि खाँदिनँ है साथीहरू, केही नि खाएर आएको थिइनँ। अनि बाख्रा लानलाई ढिलो हुन्छ भनेर अलिकति काम थियो नि त, त्यो काम मात्रै छिटो सकाएर आएको। अनि घरमा आएर चटपटे बनाएर खान्छु भनेर केही नखाएर आएको है साथीहरू। मलाई चाहिँ बजारमा भन्दा नि आफैले बनाएर खाएको चटपटे चाहिँ मिठो लाग्छ। आज चाहिँ मैले घरको केटाकेटीहरू बुढाहरूले बच्चाहरूलाई चाहिँ च्यालेन्ज खेल्ने, आज च्यालेन्ज गर्ने चाउचाउको भनेको थिएँ। अनि आज चाहिँ खेल्न पनि पाइनँ साथीहरू, किनभने म बाख्रामा आउनु पऱ्यो नि त, त्यही भएर। अनि भोलि खेल्ने ल भन्दै थिएँ, खुसी भएर बसेको छ। भोलि पर्सिमा खेल्ने छ साथीहरू। रुगा म धेरै खानु साथीहरू। ओ my God, छैन, थोरै सकिँदा चाउचाउको मात्रै त धेरै हुन कि साथीहरू। सकेर साथीहरू अब घाँस काट्नु जानुपर्छ जङ्गलमा। अब मस्ती ल काट्नुपर्ने छ घाँस। आज सुरुवाल पनि लगाएन, कट्टु लगाएर। कस्तो राम्रो देखेको हेर्नुहोस् न साथी, हरियो। त्यसै त नेपाललाई भनेको होइन नि त, हरियो वन नेपालको धन होइन। कस्तो राम्रो डाँडा काँडाले भरिएको, वाउ, कस्तो दामी देखेको छ है साथीहरू। हाम्रो बाख्रा चाहिँ कता पुग्यो साथीहरू? बाख्रा नै छैन यहाँ, एउटा मात्र छ साथीहरू। अब बाख्रा पनि खोज्न जानुपर्ने छ। मेरो बाख्रा चाहिँ कहाँ पुग्यो? बाख्रालाई हेर्नुपर्ने छ साथीहरू। अब यहाँ तलबाट कस्तो गाह्रो छ साथीहरू यहाँ। कता गएछ त हाम्रो बाख्राहरू साथीहरू? ल, आइज ल, ल। यतातिर पनि छैन है साथीहरू, हाम्रो बाख्रा कहाँ गएछ? ल, आइज ल, सेती ल। ए, रुखमा चढेको साथीहरू छैन। कहाँ खोज्ने साथीहरू बाख्रा? तलतिर जानु पर्यो। बाख्राहरू साथीहरू घरमै गइसक्यो जस्तो हो। आया। हेर्नु यो रे, साथी नपाएर फर्केर फर्केर यस्तो छ हाम्रो बाख्रा। जाँदै जाँदै यो चाहिँ कस्तो हुँदैन है, झ्याउ लाग्छ म त नि। ल भाइ, सेतो जा।
घाँसबारी। ल चल। साथीहरू हेर्नु न, बाख्रा छैन छैन भनेको थिएँ नि त, हरायो भनेको त हेर्नु अगाडि आइसकेछ, आएर नि चर्दै बसिराखेको छ। अब म खाजा खाने माथि बस्ने खाजा खाने ठाउँमा पनि पुग्दै पुगेन कि साथीहरू। हेर्नु अहिले चाहिँ घाँस छ नि त, अलि बाटो बाटो यस्तो मासतिर मासतिर नि घाँस छ, अनि त्यही भएर नि होला माथि पनि पुगेन, तलबाटै फर्केर आएछ। खुसी लाग्यो मलाई, दौडेर हिँड्नु परेन नि त।
अनि साथीहरू यो बाख्राले जति घाँस दिए पनि किन पुग्दैन हेर्नुहोस् न। जङ्गलबाट त्यत्रो त्यत्रो गोठ बनाएर आएको छ, त्यही पनि चरिराखेको छ कि म अचम्म लाग्छ। अनि साथीहरू घरमा पनि आइपुगेँ। अनि म चाहिँ साथीहरू अब घाँसबारी बिसाउँछु, अनि त्यसपछि हात खुट्टा धुन आउँछु। अनि बाख्रा चाहिँ हाम्रो घरकै केटाकेटीहरूले बाँध्छ, कोहीले थुन्छ है। अनि साथीहरू यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु हुने हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मेरो भिडियो हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला साथीहरू। Bye watching my video.